हेलो गाइस, नमस्ते। आज पनि भिडियोको स्टार्टिङ चाहिँ भोइस ओभरबाट गर्नु पर्यो। थोरै मनको कुरा सेयर गरौँ भनेर नि। यो टाइममा चाहिँ म एकदमै डिमोटिभेट लो फिल गरिरहेको छु के, किन हो किन त्यस्तो भइरहेछ। भ्लगलाई कन्टिन्यू दिन पनि पाइरहेको छैन, तर पनि हजुरहरूसँग चाहिँ जोडिनै मन लाग्छ मलाई। भ्लग त बनाइ नै रहेको हुन्छु, तर एडिटै गर्न सक्दै छुइनँ कि। तर सधैँभरि पनि यसरी नहुने रहेछ, त्यही भएर फेरि म कोसिस गर्दैछु, सक्दो आफूले गर्न सक्ने गर्छु भन्छु, तर पनि कता न कता मन दुखी भइहाल्छ हौ। सायद यस्तै नै होला, बिस्तारै बानी हुन्छ भन्नुहुन्छ सबले, बानी हुन पनि त टाइम नै लाग्ने रहेछ नि। अब चाहिँ सक्दो एक्टिभ हुने कोसिस गर्छु गाइजहरू। सुती सुती भोइस ओभर गरेको त निन्द्रा पो लाग्यो साथीहरू। यो चाहिँ म बसेको ठाउँहरू तपाईँहरूलाई मैले भ्लगमा पनि देखाउँदैछु के के बोलेर। मैले उता भिडियोको साउन्ड अफ गरेर भोइस ओभर गरिरहेको छु नि त, मनको कुरा सुनाउनलाई नि भोइस ओभर गरी राम्रो भए पनि नभए पनि राम्रो मानेर हेरिदिनु ल। यस्तै छ अब गाउँ ठाउँ म बसेको चाहिँ। ल गाइज, अब म धेरै बोलिनँ ल, भिडियोको साउन्डमा हेर्नु ल। फेरि धेरै यसरी भोइस ओभर गर्दाखेरि राम्रो नलाग्न पनि त सक्छ होइन। अनि कि गाइज मेरो त टिकटक पनि उड्यो अमेरिका आउन बित्तिकै। ल गाइज, अब चाहिँ भिडियोकै साउन्डमा हेर्नुहोस् ल, बाई।
उसलाई यस्तो क्यामेरा गराएको कि हेर्नु न त्यो बुढी घटाएको। कसम ट्र्याक्टरमा बसेको भन्दा पनि खतरा साउन्ड आउँछ हौ। गाइस हामी चाहिँ अघि पुगिसकेको थियौँ कि, अनि त्यहाँनिर चिप्ले किरा जस्तै एउटा गाडी छ के त्यो ऊ यहाँनिर।
चिप्ले गाडी।
अनि फेरि त्यो देखाउनुको लागि चाहिँ हामीहरू घुमेर हेर्नु यो कस्तो चिप्ले किरै जतिको छ हौ। यी हेर्नु न, ल भगवान् मरे। यसमा चाहिँ को आउँछ अरे?
कुनै खाने आउने होला नि।
मैले चाहिँ हो त्यस्तो गाडीमा चाहिँ नि सेलिब्रेटीहरू आएको देखेको थिएँ है, अलिकति उयो सेलिब्रेटीहरू हुन्छ नि हो त्यस्तो देखेको थिएँ, कोरियन अनि त्यस पछाडि बलिउडकोहरू।
यहाँको मौका हुन्छ। हुन्छ होला म टच
खिच्ने खिचौँ न,
Hey there, choose an option to
गरेर
कहाँ हाल्नु पैसा चाहिँ?
यहाँ हाल्नु। के हो यो?
Please choose an option to. यो चाहिँ के हो यो अनलाइन? यो मैले चाहिँ टिभीहरूमा चाहिँ देखिरहेको थिएँ कि
begin. Text, choose an option.
आएन है क्या हो।
Please insert money or swipe credit card.
$8 अरे यहाँ फोटो खिचेको चाहिँ। क्यास हाल्ने कि
कार्ड
छिराउनेवाला होला हौ यो त, छिराउनेवाला होला हौ।
कस्तो नसुनेको यार।
आयो
Mix and match filters and effects, then touch ready to
के गर्ने?
फिल्टरहरू हाल्नु
continue.
फिल्टरहरू हाल्ने?
मिल्छ
अँ होस् यतिकै ल।
यतिकै।
गाइज
खै रेडी
यसरी यसरी
गर न।
ल ल ल ल ए ल ल ल ल
यतिको त मै घरमै खिचिहाल्थेँ नि।
ल।
Okay, get ready.
अब यहाँ माया गर न, यहाँ माया गर, यहाँ माया गर। अब
अब कसो
मरे म। खै अब के गर्ने?
भयो? अब सक्यो।
यति फोटो खिचेको है हामीले गाइज।
Choose a style, then touch ready to continue.
अब Style choose गर्नु अरे, नर्मलै गरौँ न। अच्छा त्यो फिसवाला पो आउँछ। नो, सिम्पल गर्नु मिल्दैन, प्लेन यो ठिक छ है। I love you नगरौँ न, यो गरौँ न।
भयो
अप्सन्सहरू हेर्नु न गाइस,
भयो
यो त राम्रो छैन नि, यो राम्रो छ है। अँ ल, अँ
भयो।
Purchase this mini movie or print more copies.
कुन
$11 के को हो? नो thanks गर न।
Touch to share your photos.
ए इमेलमा अनि उयो आउँदैन,
Send to email, send to text message, send to text message भन्दा मेसेजमा हौ
यसरी उयोमा आउँदैन। त्यही होइन होइन होइन, यस्तो कार्डमा आउनु पर्ने।
छैन यहाँ त्यस्तोहरू।
नो thanks गर त एकचोटि।
फोनमै पठाउँछ क्या। नो thanks गरेर हरायो भने thanks.
Guys हामीले $8को फोटो खिची, मैले सोचेको थिएँ कार्डमा आउँछ होला भनेर, अनि यहाँबाट चाहिँ इमेल गरिदिने के गरिदिने अरे मोबाइलमा, अनि त्यो पनि हाम्रो त हरायो।
Outside the booth.
ओ photo आउँछ अरे, जानु ल।
आउटसाइड गर अरे।
ए खोइ त कहाँ चाहिँ आउँछ त?
एकछिन क्या, एकछिन होल्ड गर।
यसरी फोटो आएछ गाइस, आउने नै रहेछ नि त। के भयो गाइस?
यिनीहरू
हामीले अहिले खिचेको फोटो
यसरी यहाँ पनि आउँदैछ क्या अझै।
राम्रो आएछ त। मलाई धेरै इच्छा थियो यस्तो गर्ने। जाऊँ। यति फोटोलाई चाहिँ $8 पर्यो। अझै यो पनि नआउने हुँदा त म लास्टै स्याड भएको थिएँ गाइस, तर नबुझेर चाहिँ रहेछ। चिकनहरूको अप्सन्स बेसी छ। Hello,
Just little, just little, no more. That's it. Yeah. Can you add little more ice, rice र चिकन?
उसको खानेकुरा हेर्नुहोस् है गाइस, मैले चाहिँ घरमा मोमो खाएर आएको। Thank you.
सक्ने हो, पानी माग्नु विशेष
पानी दिन्छ फ्रीमा?
किन्नुपर्छ। खाने हो, खाने
कस्तो भयो?
हल्का गुलियो हुन्छ।
खासै खाउँ लागेको छैन गाइस मलाई त। आम्मामा के साह्रो उयो हौ स्पाइसी हो,
होइन त, पिरो गुलियो छ त। के गर्छ त्यस्तो आएको, कालो आएको।
धेरै गुलियो चिकन, धेरै गुलियो छ त। कोक मिठो रहेछ गाइस। अमेरिकामा आएर नि त्यो बोतलको क्यानको कोकहरू खाँदाखेरि यस्तो गुलियो फिल हुन्छ मलाई। अनि यो म्याकडोनल्ड अनि यस्तो यस्तो पाउने ठाउँको कोक चाहिँ अलिकति ओरिजिनल जस्तो लाग्छ क्या, नेपालमै खाए जस्तो हुन्छ नि।
हल्का गुलियो यार।
मलाई चाहिँ यो चाहिँ मिठो लाग्यो। अरू बेला नि गुलियो हुन्छ।
म हट सस हाल्को जस्तो लाग्यो। क्याचअप हाल्छ हट सस क्या।
स्टिकी राइस रहेछ, अन्डा हुँदो रहेछ, भेज होइन नि यो त। अन्त अरू बेला यस्तै गुलियो खान्थ्यौ खाँदा?
तर यति साह्रो गुलियो खाँदिनँ थियो।
खानु त
नखाउ, गुलियो न गुलियो।
के पनि खाने, यति साह्रो गुलियो भएर हेर खाएन, अब वेस्ट मात्रै भयो, मिठो भएन।
कस्तो कालो आएको। लाइटिङ हेर्नु, लाइटिङ लाइटिङ।
गाइस अहिले चाहिँ हामी H&Mमा हामी चाहिँ निस्केको सपिङ गरेर। अन्त नि हाम्रो आजको सपिङ यति नै हो गाइस। त्यहाँ चाहिँ के हो अस्तिदेखि?
के हेर्नु बक्स एन्ट्री
साथीहरू हामी त सपिङ गरेर निस्केको। यस्तो घाम लागेछ, यस्तो घाम लागेछ, अल्छी लाग्दो घाम लागेछ, फोकसै हुँदैन त। आजको दिन यसै गयो, बिहानै उठ्यो अनि हात खुट्टा मुख धोएर फ्रेस भएर हिँडिहाल्यो। अब अहिले 4 बज्न लागिसक्यो, अब घर पुग्दा पुग्दै रात पर्छ। यस्तै छ मेरो त अहिले अमेरिकामा।
गाइज उहाँ चाहिँ मेरो कान्छा देवर हुनुहुन्छ। मङ्गलले चाहिँ भाइलाई पुरा सिकाउँदैछ कि कसरी चलाउने भनेर। अनि यो मोमेन्ट चाहिँ कति क्युट थियो क्या। अनि मैले हतार हतार भिडियो गरिहालेँ। दाजुभाइको कति राम्रो मोमेन्ट थियो। भ्लगमा त नहाल्ने कुरै भएन होइन त गाइजहरू।
हो
तर यसो यसो मात्रै होइन, यहाँ यसरी तानेपछि यसो गर्ने, यसरी यसो गर्नु, यसो गर्नु, यसो यसो उल्टाउने पल्टाउने, उल्टाउने पल्टाउने, यो माटो खन्ने जस्तो।
उताबाट अनि
ल ल ल, यस्तो भयो नि, यसो गर्ने अनि पल्टाउने, यसो ल ल यसरी बिस्तारै जाने एभ्रिवेयर
छोड्दैन, उसले बिस्तारै सिक्छ नि त, सुटरमा त आउँदैन नि त। हो हो, गुड। त्यो तिम्रो यहाँ पोजिसन गर त यस्तो यसरी चलाउने भनेर।
यसो गर्नु, यहाँ लानु, यसो गर्नु, उठाउनु, यसरी यसरी, अनि यसरी पल्टाउनु, यसो गर्नु अनि पल्टाउने, अनि सबै टुगेदर भयो भने पुस गर्ने, फेरि यहाँ लाने, यसरी ल्याउने सबै।
आम्मामामामा।
अनि थोरै नुन हालेँ ल, यसरी गर्ने। मैले अघि थोरै नुन हालेको थिएँ नि, म फेरि हाल्छु किन पुग्दैन क्या अघिकोले।
सो गाइस, हाम्रो चाहिँ घरमा
अनि यसरी यसरी हाल्ने होइन, यसरी एस्टिमेट गरेको अघि मैले हालेको छु नि, अघि पनि यहाँ पनि सर्नु सो यतिले चाहिँ पढ्छ ल।
होइन छोरी मान्छे मात्रै काम गर्नुपर्छ, बुहारीहरू मात्रै काम गर्नुपर्छ भन्ने त्यस्तो खाले चाहिँ छैन कि। हाम्रो चाहिँ घरको छोरा मान्छेहरू चाहिँ सबैजना एकदमै हेल्पफुल हुनुहुन्छ।
पट्टा यस्तो गऱ्यो भने झट्टै पस्छ। ठुलो छ भने ठुलो सलिक गर्ने, यस्तो सजिलो यसो गर्ने, यसो गर्ने, पल्टाउने, यसो गर्ने, यसरी मात्रै गर्ने।
अनि कति धेरै किचनमा पनि हेल्प गर्नुहुन्छ, मङ्गलले गर्छ, अनि हाम्रो आप्पाले पनि गर्नुहुन्छ यहाँ घरमा, भाइहरू सबैले प्रायः गरि नै राख्नुभएको हुन्छ, दाजुहरू होइन। अनि सजिलै छ हौ, त्यस्तो गाह्रो छैन। बुहारी लाइफ चाहिँ त्यति साह्रो गाह्रो भएको छैन अहिले।
यसरी
अब कान्छा भाइले पनि यहाँ सिक्दै हुनुहुन्छ, केही होला जस्तो छ है। अब मलाई चाहिँ साह्रै बाथरुममा आएर बाथरुम पसेको थिएँ क्या, अनि भाइले चाहिँ प्रायः अन्डा र राइस मात्रै भुटेको खानुहुन्छ।
पट्टा उल्टाउने,
अनि मङ्गल बनाइदेऊ ल, म चाहिँ एकछिन बाथरुम बस्छु अनि निस्केर म गर्छु भनेर भनेको थिएँ।
ल्याउने,
उसले चाहिँ भाइलाई नै पो सिकाउँदै रहेछ। अनि मलाई चाहिँ यस्तो क्युट लाग्यो, त्यो चाहिँ भिडियो नगरी चाहिँ सकिनँ। सो गाइस,
सन्देशले पढायो, सन्देशले ठिक गरेको है।
फुर्काएको हेर न भाइलाई। अनि गाइस, अनि सुन्नु न, कति धेरै मलाई खुसी लाग्छ क्या कमेन्टहरू, म एभ्री कमेन्टहरू, भिडियोको कमेन्टहरू पढिरहेको हुन्छु। अनि कतिजनाले चाहिँ कति धेरै सपोर्ट गरिराख्नु भएको हुन्छ क्या अब यस्तो गाह्रो भएको समयमा। अनि गाह्रो पनि हुँदो रहेछ क्या अब आफ्नो घर छोड्दा, फ्यामिली छोड्दा। हेर न यो
You know, sir, thank you.
उसले आफै बनाएको हो त, के को